आफन्त, साथीभाइ तथा चिनेजानेका व्यक्तिमार्फत उच्च तलब र आकर्षक रोजगारीको प्रलोभन देखाएर युवाहरूलाई भारत पुर्याइने गरिएको पाइएको छ। भारत पुगेपछि उनीहरूलाई 7 दिनसम्म तालिम तथा प्रशिक्षणका नाममा मानसिक र भावनात्मक रूपमा प्रभावित बनाइने, कम्पनीको होस्टेलमा राखिने तथा परिवारसँग सम्पर्क गर्न नदिने गरेको उजुरीमा उल्लेख छ। साथै मोबाइल फोन नियन्त्रणमा लिएर निगरानी गर्ने र प्रयोग गरेको भेटिए धम्की समेत दिने गरिएको पीडितहरूले बताएका छन्। प्रहरीका अनुसार उक्त कम्पनीमा प्रवेशका लागि प्रति व्यक्ति 10,000 भारतीय रुपैयाँ असुल्ने गरिएको छ। त्यसपछि क्लास र नेटवर्क विस्तारका नाममा थप रकम सङ्कलन गर्दै नयाँ सदस्य भर्ना गराउने काममा संलग्न गराइने गरेको पाइएको छ।
अनुमानित रूपमा भन्ने हो भने 1 लाखभन्दा बढी मान्छे बिक्नु भएको छ। अहिले अन ह्यान्ड अहिले कति होला नि त भन्दाखेरि अब मान्छे छोडेर गइसक्यो भन्ने बुझेका छौँ हामीले। अझै पनि दसौँ हजार मान्छे अहिले पनि छ। यसको स्वरूप कतिले थाहा पनि छैन, कति चाहिँ त्यसरी बसिरहेकै छन्, त्यस्तो स्थिति छ। त्यो अघि एउटा मैले हजुरलाई एउटा चाहिँ कारण भने मिडल इस्टमा जानको लागि त टिकट काट्नु पऱ्यो, कम्पनी गराउनु अनेक झन्झट छ नि त। पाउने त्यहाँ पनि 30, 40, 50 हजार नेपाली हो, उहाँहरू चाहिँ त्योभन्दा अझ 2-4 हजार बढी पाउनुहुन्छ, सजिलै बोर्डर पारिपट्टि जान सकिन्छ।
गिरोहले नयाँ व्यक्तिलाई भर्ना गराए प्रति महिना 35 देखि 40 हजार भारतीय रुपैयाँ तलब पाइने तथा थप सदस्य ल्याए प्रति व्यक्ति 3 लाख रुपैयाँसम्म आम्दानी हुने भन्दै प्रलोभन दिने गरेको छ। त्यस्तै प्रति व्यक्ति 1 लाख भारतीय रुपैयाँ लगानी गरे ठूलो आम्दानी हुने आश्वासन समेत दिने गरेको प्रहरीले जनाएको छ। यसैबीच ठगीमा संलग्न रहेको आरोपमा एक समूहका 12 जनालाई प्रहरीले पक्राउ गरी नेपाल ल्याएको छ।
12-13 जना मान्छेहरू चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ जुन खुसीनगरबाट चाहिँ मान्छेहरू भागेका थिए, ती देहरादुन हुँदै गड्डा चौकीबाट अहिले मान्छेहरू ल्याएर जो यहाँ भारतीय राजदूतावासबाट जुन हाम्रो एसपी साहब, हाम्रो फर्स्ट सेक्रेटरी किन नेपालको नवीन जोशी सरको सहयोगमा चाहिँ उहाँलाई अहिले ल्याएर यहाँ ह्यान्डओभर भएको।
पक्राउ परेकाहरूलाई थप अनुसन्धान तथा कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कैलालीमा राखिएको छ। प्रहरीले ठगी सम्बन्धी मुद्दा दर्ता गरी अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको जनाएको छ। प्रहरीका अनुसार ठगीमा संलग्न केही व्यक्ति अझै फरार रहेकाले उनीहरूको खोजी कार्य जारी छ। अनुसन्धानका क्रममा भारतका विभिन्न सहरमा नेपाली गिरोहकै माध्यमबाट नेपाली युवाहरू ठगिनुका साथै मानसिक दबाव र यातना समेत भोग्नु परेको तथ्य खुलेको प्रहरीले जनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।